ए, चुनावमा नउठ्ने म मात्रै हो कि अरू पनि हुनुहुन्छ? नेपाल भएको भए त झ्यापक्क पारेर एउटा टिकट पाइँदो रहेछ के अरे चुनावमा उठ्ने। दिदी, हजुर चुनावमा उठ्नु भएन अरे, कहाँ उठ्ने हो? यहाँ नसा च्यापिने रोग छ, उठ्नै मिल्दैन मलाई त। ढाड दुखेर एकछिन खडा हुन सक्दिनँ। त्यहाँदेखि स्टेजमा गएर त्यत्र भाषण गर्न पर्छ, एकैछिनमा प्ल्यात्त परेर रुन पर्यो, एकछिनमा हाँस्न पर्यो। मलाई त त्यस्ता त्यस्तै गर्न आउन्न। अब एग्रेसन लेभल कति आइछ, कसैले केही भन्यो भने कति मुख छाड्न मन लाउँछ क्यार, र म चुनावमा उठेर जितौँला त नि। ए रामा, ए रामा, आउरे बाउरे टाउरे लाउरे जम्मैले टिकट पाए, यति कुरो मिलेन, आफै पार्टी दर्ता गरे, आफ्ना मान्छे जतिलाई टिकट बाँडे। हेर रमिता, तेरिका बर्बाद ततालिङ्ग भताभुङ्ग पार्छन् क्या हो देश।
सबै मान्छे चुनावको बेलामा भोट माग्न गएका हुँदैनन्। कति मान्छे त कमेडी गर्न पनि गएका हुन्छन्, कति मान्छे चाहिँ अरूको मुहारमा हाँसो दिन गएका हुन्छन्। Thank you Dhamala for made my day. बिहान बिहान उठेर फोन खोलेर हेर्दाखेरिमा धमलाले कति कति हमला गरेछन् त। साइकल चलाए, ट्र्याक्टर चलाए, जेरी पनि पकाएछन्। ए बा, तेरे नाम स्टाइल, तेरे नामको हेयर स्टाइल च्याप्पै च्याप्पै अँगालो मारेर त्यहाँका मान्छे पाँचजना मान्छे अगाडि पछाडि लिएर ल है ल है, मेसो राम्रै छ है, राम्रै छ।
अहिलेको चुनावको मेन अट्र्याक्सन पोइन्ट भनेको नि धमला नै हो। जोसुकैले जेसुकै भन्नुहोस् के, न कोही कार्यकर्ता छ बिचरा, त्यो धमलाजीको त साथी पनि रहेनछन् कि के हो, जता पनि एक्लै हुनुभएको छ। सपोर्टिभ एकजना वाइफ भएपछि त चाहिन्छ भने को होइन, दुईजना बुढाबुढी भएर लाग्नु भएको छ। त्यही गाउँको मान्छेहरू, लोकल मान्छेहरूको घर घरमा त्यो न त्यो बडीगार्डहरू चाहिएको, कोही चाहिएको छैन क्या। प्रत्येक मान्छेको घरमा, प्रत्येक मान्छेको बारीमा, प्रत्येक मान्छेको अब कुन कुन पोइन्ट हुन्छ, कहाँ कहाँ भेट्न सकिन्छ मान्छे, त्यो प्रत्येकको घरमा घर दैलो कार्यक्रम क्या, त्यो यस्तो तरिकाबाट उनीहरूले देखाइदिइरहेछन् नि है। मलाई चाहिँ एकदमै अट्र्याक्टिभ लागेको चाहिँ अहिलेको चुनावमा चाहिँ धमलाजी नै हो है गाइज। एकदम त्यो हेर्दाखेरिमा नि मनबाट एकदम खुसी, उमङ्ग, गदगद एक्सप्रेसन हेर्दाखेरिमा त्यो सेन्टी भएर बसेको भए पनि फेसमा एकदम त्यो हँसिलोपना के, केही म के गर्छु, मलाई गर्न दिनुहोस्, म चाहन्छु गर्न भनेर त्यो हुन्छ नि, त्यो क्रेज नै एक्सट्रिम लेभलको बवाल छ। दामी रौतहटवासी, एक चान्स त दिनुपर्छ है अब धमला सरलाई। हजुरहरूको हातमा छ। अरू मान्छेहरू कस्तो उठेछन् मलाई थाहा भएन, तर हजुरहरूको ठाउँबाट चाहिँ धमलाजीलाई उठाउनु भयो भने उहाँले चाहिँ बजेट पास गर्न सक्ने क्षमता भएको मान्छे चाहिँ हो है गाइज। उहाँले चाहिँ बजेट ल्याउन सक्नुहुन्छ। गाउँ विकास गर्ने स्थानीय चुनावमा, स्थानीय चुनावको बेलामा हजुरको सम्पूर्ण त्यो जिल्ला नै उ गर्नलाई चाहिँ, ह्यान्डल गर्नलाई चाहिँ Dhamala will be the best. जय नेपाल।
हाम्रो देशमा नेताभन्दा गु खाने चाहिँ जनता। तपाईँको माग पुरा गर्ने त नेपाली काङ्ग्रेस छ त दिदी, टेन्सन नलिनुहोस् न रे। मेरो माग रे। तिम्रो घर परिवार, इष्ट मित्र, आफन्त, तिम्रा दाजुभाइ साथीभाइ कोही परदेशमा छैनन्? कसैलाई मर्नु पर्दैन? यो मेरो समस्या हो, मेरो पर्सनल समस्या हो। जब मान्छे परदेशमा मर्छ, उसको लास पाउनलाई परिवार कसरी एम्बेसी एम्बेसी धाउनुपर्छ, तिमीले कहिले बुझेको छौ? कहिले त्यस्तो अन्तर्क्रिया कार्यक्रममा गएको छौ? म गएको छु। तिमीले कहिले कहिले पनि आजसम्म कुनै पनि एनआरएनएको प्रोग्रामहरू जोइन गरेको छौ? त्यहाँतिरको समस्याहरू तिमीलाई थाहा छ? थाहा छैन। थाहा भएको भए यो लेख्दैन थियौ। अनि के देशको चाहिँ जिम्मेवारी नेपाली काङ्ग्रेसले मात्रै लिएको छ? एमाले पार्टी होइन, स्वतन्त्र भन्ने पार्टी होइन, माओवादी पार्टी होइन, राप्रपा पार्टी होइन। हामीलाई जुनसुकै पार्टी आए पनि, जुनसुकै सरकार आए पनि हामी आम जनता हो। हामीलाई चाहिँ चाहिने भनेको मेरो जेनेरेसनको, हाम्रो जेनेरेसनको जुन उमेर समूहमाबाट म बिलङ गर्छु, यो उमेर समूहको मान्छेहरू हामी 80% परदेशी छौँ। खाडीमा छौँ, अमेरिकामा छौँ, अस्ट्रेलियामा छौँ, जहाँसुकै छौँ, हामी परदेशी हौँ। हाम्रो लागि घर छोडेपछि सबै देश हाम्रो लागि इक्वल हो। विकसित देश र त्यो खाडी देश भन्नेमा हामीमा फरक छैन, किनभने हामी सबै परदेशी हो। आफ्नो आफ्नो क्षमता अनुसारको कोही लेबर हुनुहुन्छ होला, कोही ठुलै पोस्टमा हुनुहुन्छ होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ। कसैले 3 लाख कमाउनुहुन्छ होला, कसैले 30,000 कमाउनुहुन्छ होला, त्यो पनि आफ्नो ठाउँमा छ। तर हो त हामी परदेशी नि त। हामी मर्दाखेरिमा, हामी मरिसकेपछि हाम्रो लासमाथि राजनीति नगरियोस्। हजुरले अहिलेसम्म कुनै एनआरएनएको प्रोग्रामहरू एटेन्ड गर्नुभएको छ? तपाईँलाई थाहा छ कस्तो कस्तो खालको समस्याहरू छन् भनेर? कहिले कसैको समस्यामाथि सम्बोधन गर्नुभएको छ? गर्नुभएको छैन। गरेको भए पनि यो क्वेसनै आउँदैन थियो। मैले एटेन्ड गरेको छु कि, बुझ्नुभयो? मैले एनआरएनएको प्रोग्राम एटेन्ड गरेको छु। मलाई थाहा छ परदेशमा दुबईमा पनि अहिले कति हजारौँ लासहरू कसरी त्यो ल्याउन नपाएर कसरी कुन अवस्थामा छन् थाहा नै छैन के। सास त देख्नु छैन, कमसेकम लासमाथि त राजनीति नगरियोस्। मेरो कुरा त्यो हो।
यो चाहिँ नेपाली काङ्ग्रेस, नेपाली एमाले, त्यो नेपाली माओवादी, नेपाली स्वतन्त्रता भन्ने नै होइन। जुनसुकैको पार्टी आओस्, जुनसुकैको सरकार बनोस्, हामी साधारण जनताको जिन्दगीमा केही पनि चेन्जेस आउनुवाला छैन। हामीले चाहने भनेको हाम्रो मागहरू चाहिँ यस्तो हो भन्ने कुरा मात्रै हो। के खाले मान्छे हो? हो त म काङ्ग्रेस ओपनली भन्दैछु त, सुन्नु भएको छैन, भिडियो हेर्नु भएको छैन? हो म काङ्ग्रेस, म हिजो पनि आज पनि र भोलि पनि बीपीको सिद्धान्त म फलो गर्छु, मलाई मनपर्छ। तर त्यसको मतलब यो होइन नि त काङ्ग्रेसमा भएका सबै मान्छेलाई मैले मन पराउनु पर्छ, होइन? बीपीको सिद्धान्त पो फलो गरेको हो त मैले। काङ्ग्रेसमा भएका सबै मान्छे मलाई मनपर्छ, मन पर्नुपर्छ भन्ने छ। म स्वतन्त्र एउटा नेपाली हो, मैले सिद्धान्त जोसुकैकोसँग फलो गरौँ। नेपालमा देखिएका समस्याको बारेमा मलाई बोल्न पाउनु मेरो अधिकार छ। हजुरले आएर चाहिँ यसरी काङ्ग्रेसले सम्बोधन गर्छ भनेर नभन्नुहोस्। भोलि बिहान तपाईँको परिवारमाथि यो घटना नआउला भन्न सकिन्छ? कति हुनुहुन्छ होला तपाईँको परिवारको मान्छे परदेशमा? कस्तो बाध्यताबाट गुज्रिरहनु भएको छ होला? गुज्रिनु भएको छैन? गाली नगरौँ नकराम भनेको यो सबै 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 पार्टीको समस्या हो। जो चाहिँ सरकारमा जान्छ त्यसले चाहिँ यो समस्यामाथि चाहिँ सम्बोधन गर्नुपर्छ, यसको चाहिँ समाधानको निकाल्नुपर्छ उपायहरू। त्यो पो भनेको। सीमा झाँक्नेहरू आएर चाहिँ ए तपाईँको चाहिँ क्या नेपाली काङ्ग्रेसले पुरा गरिदिन्छ, ह्यान त्यान किन गर्छ त नेपाली काङ्ग्रेसले? त्यसले मात्रै जिम्मा लेखाएर देश बनाउने, उसले मात्र नेपाली काङ्ग्रेसले मात्रै जिम्मा लिएको र समस्याको समाधान गर्ने, अरू पार्टीले के गर्ने त? ताली बजाउने? अचम्म लाग्दो, कहाँ कहाँबाट आएको हुन् पारा चढाउन?
हामी विदेशमा बस्नेलाई चाहिँ चेतना छ। जति समाचारहरू नेपालमा लुकाइन्छ त्यसको 100 गुणा बेसी समाचार यता देखाइन्छ कि विदेशमा फ्याक्ट समाचार देखाइन्छ, बुझ्नु भएन? म जुन देशमा बस्छु यो देशमा चाहिँ हाम्रो देशको फ्याक्ट समाचारहरू सुन्न पाइन्छ, जुन समाचार नेपालमा टालटुल गर्ने छ, जुन समाचार चाहिँ हाम्रो चाहिँ बिकिएको छ, पहिलो कुरा। सेकेन्ड कुरा, हामी विदेशमा बस्ने मान्छेले अरू देशको प्रगति देखेको छौँ, अरू देशमा भएको सेक्युरिटिज देखेको छौँ, डेभलपमेन्ट देखेको छौँ, अरू देशमा भएको रोजगारी देखेको छौँ, सेवा सुविधा देखेको छौँ। त्यो हामी पनि हाम्रो देशमा देख्न चाहन्छौँ, होइन? हाम्रो यहाँको डेली लाइफ जस्तो लाइफ छ त्यो लाइफ हामी नेपालमा देख्न चाहन्छौँ कि, बुझ्नु भएन? हामी नेताको मात्रै एकदम लग्जरियस लाइफ देख्न चाहन्नौँ। 5 दिन कसरी काम गर्छ, 2 दिनको लग्जरियस लाइफ हामी पनि डिजर्भ गर्छौँ, हाम्रो देशको मान्छेले पनि डिजर्भ गर्छ। यो देख्न चाहन्छौँ। रोजगारीको लागि पहुँच, नाता गोता, पावर होइन, सबैलाई इक्वालिटी देख्न चाहन्छौँ, जुन हामीले परदेशमा फेस गर्छौँ। जहाँतिर हाम्रो यहाँ पहुँच पावर भन्ने नै छैन, जहाँतिर रुल्स रेगुलेसन भनेको रुल्स रेगुलेसन नै हो, जहाँतिर पावर चल्दैन, घुस चल्दैन, घुस तिरेर नभएको कुरालाई हो बनाइँदैन, त्यो हामी हाम्रो देशमा देख्न चाहन्छौँ। त्यो राजनीति हामी हाम्रो नेपालमा देख्न चाहन्छौँ कि, बुझ्नु भएन? नभएको असत्य कुरालाई पैसाको बलमा बदलेर सत्य बनाउने त्यो देख्न चाहन्नौँ। जुन न्याय यहाँको मान्छेलाई छ त्यही न्याय हामी परदेशीलाई पनि छ कि यो देशमा। भनेपछि हामी यही न्याय हाम्रो देशमा देख्न चाहन्छौँ। हामीले यति देखेको छौँ, यति भोगेको छौँ यहाँको लग्जरियस लाइफ। मैले अहिले ट्याक्सी बोलाएँ भने मलाई पिकअप गर्नलाई मैले चाहेको खण्डमा ल्यान्ड क्रुजर आउँछ एज ए ट्याक्सी। मैले मेरो देशमा पनि त्यो सपना देख्न चाहन्छु, होइन? म मेरो देशको बाटोमा हिँड्दाखेरि म लामो घन्टासम्म म त्यो जाममा बस्न चाहन्न, खाल्टाखुल्टी बाटोमा म हिँड्न चाहन्न। म सफा सुन्दर र सुरक्षित देशको कल्पना गर्छु। जुन जिन्दगी म यहाँ बाँचिरहेको छु परदेशमा, म यही जिन्दगी नेपालमा बाँच्न चाहन्छु। म मात्रै होइन, हामी परदेशीको मान्छेले जुन विकास देखेका छौँ, होइन, त्यो विकास हामी हाम्रो देशमा देख्न चाहन्छौँ। त्यही भएर राजनीतिमा इन्ट्रेस्ट लाग्छ, किनभने हामीले देखेको छौँ जुन जिन्दगी हामी बाँचिरहेछौँ, यहाँको लिडरहरू कस्तो छन्, हाम्रो लिडरहरू कस्तो छन्। किन नहोस् त नि राजनीतिमा चेतना। हामी रेमिटान्स गर्छौँ, होइन र? हामीले पैसा पठाउँदाखेरिमा हामीले मिहिनेत गरेर पठाएको पैसामा कति पैसा काटिन्छ त, कति पर्सेन्ट काटिन्छ त? हामी हो त्यो काटिएको पर्सेन्टलाई चाहिँ सही ठाउँमा युटिलाइज होस् भन्ने चाहन्छौँ, हाम्रो श्रमको सम्मान होस् भन्ने चाहन्छौँ। त्यही भएर हामी परदेशीहरूलाई चाहिँ राजनीतिमा इन्ट्रेस्ट छ। जय नेपाल।
म आज हजुरहरूलाई एउटा कुरा सेयर गर्नु मन लाग्यो। म चाहिँ व्यवसायी हुँ, होइन, पेसागत रूपले। अनि मलाई चाहिँ कुन कुरामा इन्भेस्ट गर्नुपर्छ र कुन कुरामा इन्भेस्ट गर्नु हुँदैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। अब त्यो मैले लगाएको गहनाकै टपिकलाई लिएर म मेरो चाहिँ औकात, मेरो चाहिँ स्तर जोख्दै हुनुहुन्छ भने म चाहिँ गरिब नै छु। म त्यत्रो धेरै सुन किनेर लाउन पनि सक्दिनँ, होइन। किन सक्दिनँ भने मैले चाहिँ त्यो सुनमा इन्भेस्ट गर्ने 20 लाख पैसा चाहिँ, 20 लाख 30 लाख पैसा चाहिँ म मेरो आफ्नो व्यवसायमा इन्भेस्ट गरेँ भने त्यहाँबाट चाहिँ म मनी अर्निङ गर्छु र सुनमा नै इन्भेस्ट गरेर भोलि बिहान फ्रुटफुल हुन्छ भन्ने जस्तो सोच्छु भने म चाहिँ गहनामा चाहिँ इन्भेस्ट गर्दिनँ, कोइन अथवा बिस्किटहरूमा चाहिँ इन्भेस्ट गर्न रुचाउँछु एज ए व्यवसायी भएको हिसाबले। अनि अर्को कुरा, म चाहिँ चाइनामा पर्मानेन्ट बस्ने मान्छे होइन, व्यावसायिक रूपमा म यहाँ बसेको हो होइन। अब यहाँबाट म रिटर्न हुँदाखेरिमा यदि मैले सुनको गहना बनाउँछु भने पनि एकपटकमा 50 ग्रामभन्दा धेरै लैजानु मिल्दैन होइन, हाम्रो एयरपोर्टको नियमअनुसार। त्यसैले मैले यहाँ गहना मगाएर अनि त्यसपछि फेरि मलाई लिएर जानमा मलाई एकदम ठुलो समस्या हुन्छ। त्यही भएर पनि मैले यो गहना गर्न सकेको छैन। भर्खरै पाइला टेक्दै गरेको सानो व्यवसाय हो मेरो र मैले सुन लगाउन पाइनँ, मसँग सुन छैन भनेर म दुखी पनि छैन होइन। किनभने अब काम गर्दै जाने क्रममा कमाइएछ जोडिएछ भन्यो भने कुनै दिन आउला सुन लगाउने पनि होइन। अहिले त मसँग सुन छैन। अनि मान्छेहरूले चाहिँ त्यो कुरालाई एकदम मजाकको रूपमा सुनै लगाउनु मात्रै जिन्दगीको ह्याप्पिनेस हो जस्तो लाग्दैन। मेरो त सुन लगाएर जाने ठाउँ पनि कहीँ छैन होइन। दिनभरि बिजनेसको लागि कहिले कहाँ कहिले कहाँ मार्केटिङ गर्न पुगिराख्नु पर्ने हुन्छ होइन। फेरि म आफै नै नक्कली गहनाको बिजनेसमा छु भने मैले सुन लगाएर हिँड्नु पनि एउटा है आफूले चाहिँ सुन लगाउँदो रहेछ, अरूलाई चाहिँ यो बेच्दो रहेछ भन्ने कन्सेप्ट पनि हुन्छ होला सायद। अनि एक त अब सुनै लगाउनु पर्छ, सुनै लगाएर मान्छे हाइफाई हुन्छ, सुन लगाउने मान्छे धनी हुन्छ, अथवा सुन भएन भने चाहिँ सबै कुरा राम्रो हुन्न भन्ने जस्तो त्यो कन्सेप्टमा म पनि छैन। र जो मान्छेसँग म सँगै छु उहाँ पनि बिजनेसमै भएको भएर हामी दुवैजनालाई चाहिँ यो कुराले म्याटरै गर्दैन है। सुन चाहिँ आफ्नो इच्छाले सकिन्छ भने लगाउने हो होइन। अब नसकी नसकी जबरजस्ती त सुनै लगाएर गर्नुपर्छ भन्ने चाहिँ छैन है। र मलाई चाहिँ कहाँ चाहिँ इन्भेस्ट गर्नुपर्छ, कहाँ चाहिँ इन्भेस्ट गर्नु पर्दैन भनेर चाहिँ मलाई राम्रोसँग ध्यान छ। म चाहिँ रोल गोल्ड नै लगाए पनि म एकदमै धेरै खुसी छु। मलाई चाहिँ खुसी म्याटर गर्छ। जय नेपाल।